आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले 2 दिनको योगफल लिएर आएको छु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहिबार साउन 15 गते, जुलाई 31 तारिक, छेपा धुन अर्थात् टिबेटन महिनाको 7 गते, तिथि सप्तमी। यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि यो दिनको खाम चाहिँ मे खाम, आगो खाम पर्यो, वर्ग चाहिँ बाघ वर्ग पर्यो। यो दिनको भनेको मैले महिनाको चाहिँ छैठौँ महिना, टिबेटन महिना छैठौँ महिना, यो महिनाको चाहिँ अनि जल चरा वर्ग, वर्षको चाहिँ काष्ठ सर्पवर्ग। हामीले चाहिँ जति पनि बच्चाहरू जन्मिन्छ वर्षको मात्रै गनेको हुन्छ अघि। अनि वर्षको गनेको हिसाबले चाहिँ हामीले आफ्नो लाइफ टाइमभरि चाहिँ हामीले त्यो नै गर्ने भयो। जस्तै अब यसपालि जन्मेकोहरू सबै अन्तिमसम्म नै खाम चाहिँ काष्ठ खाम, वर्ग चाहिँ सर्पवर्ग। तर हामीले चाहिँ याद राख्नुपर्ने चाहिँ के के छ भन्दाखेरि चाहिँ महिनाको पनि याद राख्नुपर्छ। कुन चाहिँ महिनामा जन्मियो त्यो महिनाको चाहिँ खाम के परेछ, वर्ग के परेछ, त्यो पनि याद राख्नु सक्नुपर्छ हामीले। र कुन चाहिँ दिनमा जन्मेको थियो त्यो दिनमा चाहिँ खाम के परेको थियो, वर्ग के परेको थियो, त्यो पनि हामीले याद राख्नु सक्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यसैले गर्दाखेरि मैले यो जुन चाहिँ दिनको पनि तपाईहरुलाई खाम र वर्ग बताएको कारण चाहिँ त्यो हो। अब यो दिनको योगलाई पनि हामीले हेरौँ, योग चाहिँ कस्तो रहेछ। योग चाहिँ लुङी अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मनोकामना योग भन्छौँ। यो योग चाहिँ राम्रो योग हो, एकदम राम्रो योग। यहाँनिर के भन्दैछ, सामन्युर भनेर भन्दैछ है। यो जुन चाहिँ वायु वायु भेट भयो भने चाहिँ हामीले चिताएको कुराहरू चाँडै नै पुगेर जान्छ भनेर चाहिँ भनेको। सामन्युर, साम भनेको हामीले चिताएको कुरा, न्युर भनेको चाँडै, डुब भनेको पुगेर जान्छ भनेको। हामीले जे चिताएको छ त्यो चाहिँ यो योग पारेर चाहिँ गरिहाल्नु पर्ने रहेछ। व्यापार व्यवसायहरू सुरु गर्नुको लागि पनि राम्रो है, गर्नु पर्यो नि त, हामीले गऱ्यो भने हुने हो। हामीले मनमा के चिताएको छ त्यो चाहिँ हामीले गर्नुपर्ने रहेछ। तर विवाह चाहिँ गर्नु नहुने रहेछ नि। फेरि यहाँनिर है के अरे बाघ भनेर परेको छ, विवाह चाहिँ गर्नु हुँदैन। त्यो बाहेक अरू चाहिँ हामीले सबै गर्नु मिल्यो। कोठाहरू सर्नुदेखि लिएर, घर बनाउनु सुरु गर्नुदेखि लिएर, यी घोडा गाडी किन्नेदेखि लिएर, घर गहना किन्नेदेखि लिएर सबै गर्नु मिल्यो। यात्रा गर्नुको लागि पनि राम्रो छ। के अरे यो शुभ कार्यहरू गर्नुको लागि पनि मिल्यो। विवाह गर्नु मिल्दैन है त। शुभ कार्य जस्तै भात खुवाइहरू हुन्छ, त्योहरू गर्नु हुन्छ। गुन्यु चोलोहरू गर्नुको लागि पनि भयो भने चाहिँ, अनि यो छेवर गर्नुको लागि चाहिँ अलिक नहुने रहेछ। किन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अरू चाहिँ शुभ कार्यहरू चाहिँ गर्दा पनि भयो। विवाह गर्नु भएन, छेवर गर्नु भएन, अरू सबै गर्नु मिल्यो। अनि इष्टमित्र भेटघाट गर्ने, भोज भतेरा खाने, पिकनिकहरू खाने, रमाइलो गर्ने सबै राम्रो छ। मुद्दाहरू लड्नुको लागि पनि राम्रो छ। यो दिनमा चाहिँ अब मुद्दाहरू लड्यो भने पनि सम्युर्टु भन्दैछ नि, चिताएकोहरू चाहिँ पुगेर जान्छ भनेर भन्दैछ नि त। हामीले के गर्नु चाहेको छ त्यो पुरा हुन्छ भनेको हो नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले मुद्दाहरू लड्यो भने पनि राम्रो हुने रहेछ। र यस्तो बेलामा चाहिँ यो योग पारेर चाहिँ हामीले यात्राको लागि, जस्तै विदेशतिर जानुको लागि इन्टरभ्यूहरू दिनुदेखि लिएर, यो अब कसैलाई अब पैसाहरू दिनुपर्ने हुन्छ त्योहरू दिनेदेखि लिएर विदेशको लागि भनेर पैसाहरू दिनुपर्ने हुन्छ विशेष गरेर है, त्योहरू अब दिनुको लागि पनि भयो, सबै राम्रो छ। अनि विवाह गर्नु भएन। अर्को चाहिँ बादेन परेको छ। बादेन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब घरमा लुङदर लाउन नआउने दिन भनेर चाहिँ हामीले बुझौँ। घरमा अथवा कतै गएर चाहिँ हामीले लुङदरहरू लाउँछौँ नि, त्यो चाहिँ लाउनु हुँदैन। यो दिनमा लुङदर लाउनु नआउने दिन परेको रहेछ। अरू सबै घरमा पूजाआजा गर्नुदेखि लिएर सबै राम्रो छ। हामीले चाहिँ जग्गाहरू पास गराउनु पर्ने हुँदो रहेछ नि अघि, त्योहरू गर्नुको लागि पनि राम्रो छ। कतिजनाले चाहिँ अब जग्गा पास गर्नुपर्ने भनेर चाहिँ क्वेसनहरू पनि गरिरहनु भएको थियो अघि। जग्गाहरू पास गर्नुको लागि पनि राम्रो छ। घर अब अलरेडी घरहरू किन्नु पऱ्यो भने त्यो किन्नुको लागि पनि राम्रो छ, सबै राम्रो छ, जे गर्दा पनि मिल्यो। अनि यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। टिबेटन महिनाको 7 गते पर्यो। यो टिबेटन महिनाको 7 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ धाङयाल अर्थात् हामीमा एक प्रकारको तेजिलोपना हुन्छ नि, त्यो चाहिँ घटेर जान्छ भनेर भन्दैछ। चम्किलोपना हुन्छ नि, त्यो चाहिँ घटेर जाने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भयो एक दिनको योगफल। अब मैले दोस्रो दिनको पनि बताउनु पर्दाखेरि चाहिँ शुक्रबार साउन 16 गते अगस्त 1 तारिक छेपा गे अर्थात् टिबेटन महिनाको 8 गते, तिथि चाहिँ अष्टमी। यो अष्टमीको दिनमा टिबेटन महिनाको 8 गते चाहिँ ग्रिन ताराको तिथि पर्छ र सँगसँगै मेडिसिन बुद्धको तिथि पनि पर्यो। यो तिथि चाहिँ तिथिलाई हेर्दाखेरि एकदम राम्रो तिथि। हामीले चाहिँ ग्रिन ताराको पूजाहरू गर्नुपर्छ। ग्रिन ताराको जपहरू सकेसम्म त हामीले बिहान सधैँ गर्ने हो। त्यो गर्नु सक्नु भएन भने महिनामा एकचोटि चाहिँ अनि ग्रिन ताराको तिथि आइपुग्छ, तिथिको बेलामा गऱ्यो भने पनि राम्रो हो। गर्दै नगर्नुभन्दा चाहिँ तिथिमा गऱ्यो भने पनि राम्रो। सकेसम्म चाहिँ दैनिक गर्ने ग्रिन ताराको जप पाठ पढ्नु सक्नुभयो भने पाठ पनि हामीले पढ्नु भएको राम्रो। किन त भन्दाखेरि चाहिँ ग्रिन ताराले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि धन दिने हो, सुख शान्ति दिने हो। हामीलाई धन दिएर सुख शान्ति चाहिँ हामीलाई पारिदिने हो। हामीलाई चाहिँ शाखा सन्तानहरू चाहियो भने त्यो पनि हामीलाई दिने हो। त्यसैले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ हामीले ग्रिन तारालाई चाहिँ एकदम मानेको कारण पनि त्यही हो। विदेशमा छोराछोरी पठाएको हुन्छ, ऋण हुन्छ नि त अघि, त्यो ऋण तिर्नुको लागि पनि हामीलाई अलिक गाह्रो भइरहेको छ भने चाहिँ डोल्माको पूजाहरू गर्नुपर्ने रहेछ। अनि सँगसँगै मेडिसिन बुद्धको पनि तिथि पर्यो। मेडिसिन बुद्ध के को लागि भन्दाखेरि चाहिँ अब औषधिको लागि, औषधिको बुद्ध भनेको त हो नि। बिरामीहरू छ भने चाहिँ मेडिसिन बुद्धको चाहिँ हामीले जपहरू गर्नुपर्छ, ध्यान गर्नुपर्छ। यो मैले योभन्दा अगाडिको भिडियोमा पनि सायद बताए जस्तो लाग्यो। र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो त भन्दाखेरि दिनको है, दिनको खाम चाहिँ अनि माटो खाम परेछ, वर्ग चाहिँ खरायो वर्ग पर्यो यो दिनको। यो दिनमा योग चाहिँ कस्तो छ त? अब तिथि त पर्यो, ग्रिन ताराको तिथि पर्यो, अनि सँगसँगै मेडिसिन बुद्धको पनि तिथि पर्यो। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ राम्रो छैन रहेछ। फेरि योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। साउन 15 गते जुलाई 31 तारिकको चाहिँ योग राम्रो छ है, मनोकामना योग छ भने। अनि साउन 16 गते 1 अगस्तको चाहिँ योग चाहिँ धन क्षति योग परेको रहेछ। धनको हानि हुने, आफ्नो धन चाहिँ उड्ने त्यस्तो योग चाहिँ परेको रहेछ। र अर्को चाहिँ यहाँनिर उल्लाख भनेर परेको छ। यो उल्लाख परेको बेलामा चाहिँ हामीले आफ्नो धन सम्पत्ति चाहिँ अरूलाई दिनु हुँदैन। सापानीमा दिने ओर्ने हुन्छ नि, त्योहरू दिनु हुँदैन। अशुभ भनेको नि त उल्लाख भनेको त हो। धन क्षति योग परेको छ, आफ्नो धन अरूलाई दिनु नहुने त्यस्तो पनि परेको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ ग्रिन ताराको चाहिँ बरु जप ध्यानहरू गर्दै बस्ने। ओम तारे तुतारे तुरे स्वाहा ग्रिन ताराको चाहिँ मन्त्र हो। ग्रिन तारालाई चाहिँ हामीले ध्यान गर्ने नि, ग्रिन तारा आफ्नो अगाडि हुनुहुन्छ भनेर ध्यान गर्ने, ओम तारे तुतारे तुरे स्वाहा, ओम तारे तुतारे स्वाहा जप गर्दै बस्ने हो। धनलाई चाहिँ हामीले सेभ गराउनुको लागि चाहिँ ग्रिन ताराको चाहिँ हामीले जपहरू गर्नुपर्ने रहेछ। उल्लाख परेको कुरा तपाईँहरूलाई बताइहालेँ। अर्को चाहिँ छुसा, यो दिनमा चाहिँ लामो यात्राहरू पनि गर्नु नआउने रहेछ। यात्रा गर्नु नआउने दिन परेको छ यो दिनमा। तपाईँहरू कतै यात्रा गर्नु हुँदैछ भने यो दिनमा गर्नु हुँदैन। गर्नुपर्ने इम्पोर्टेन्ट छ भने तपाईँहरूले आफ्नो इष्टदेवको जपहरू गर्नुहोस्, के अरे गुरु रिम्पोछेको जपहरू गरेर हिँड्नु होला। र अर्को चाहिँ यो दिनमा धुर भनेर परेको रहेछ। अब धुर भनेको चाहिँ मृतकको दाह संस्कार गर्नु नआउने दिन, लासहरू निकालेर जलाउँछ नि, त्यो जलाउनु नआउने दिन परेको। यो दिनमा चाहिँ हामीले जलाउनु हुँदैन, निकाल्नु हुँदैन लासहरू है। अनि अब कसैलाई त गाह्रो हुन्छ, निकाल्नु पर्ने त्यस्तो अवस्थाहरू आउँछ। त्यतिखेर चाहिँ हामीले दोमाङभित्र भएको पाठहरू चाहिँ हामीले पढ्नुपर्छ, अनिवार्य रूपमा चाहिँ त्यो पाठहरू पढ्नुपर्छ। अनि बल्ल निकाल्नु भयो भने हुन्छ, नत्र भए चाहिँ सकेसम्म ननिकालेको राम्रो।
अर्को चाहिँ यो दिनमा चाहिँ मे ला अग्नि देव चलेको रहेछ, होमहरू गर्नुको लागि राम्रो छ। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ फेरि, किन भन्दाखेरि अनि छेबा गे पऱ्यो नि, टिबेटन महिनाको 8 गते पऱ्यो नि त। टिबेटन महिनाको 8 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ छे रिङ भनेर भन्छ है, आयु लामो भनेको, आयु लामो हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अनि तपाईँहरूलाई मैले एउटा जानकारी गराउनु पर्यो, जुन चाहिँ मेरो अर्को युट्युब च्यानल छ, त्यो युट्युब च्यानलको चाहिँ मैले नाम चेन्ज गरिसकेको छु। यो टिबेटन मङ्क भनेर चाहिँ थियो, त्यो चाहिँ मैले खासमा भने गुगलको आइडी मात्रै बनाएको हो। पछि के अरे यो युट्युबमा पनि त्यही बसेको कारणले गर्दाखेरि सुरुमा त्यही भयो। अहिले चाहिँ मैले चेन्ज के गरेको छु भन्दाखेरि टिचिङ विथ टासी भनेर छ है। टिचिङ गर्ने कोसँग भन्दाखेरि टासीसँग, टासी चाहिँ म भइहालेँ नि, मेरो नाम टासी छेपेल हो नि त अघि, त्यति चाहिँ मैले राखेको छु। तपाईँहरूले अनि सर्च गर्नु हुँदाखेरि चाहिँ एट the rate search गर्नुहोस्, त्यहाँदेखि टिचिङ गर्नुहोस्, त्यहाँदेखि के अरे यो स्ल्यास भन्छ नि होइन, यसो ढर्का त्यो राखेर चाहिँ टासी लाउनु भयो भने चाहिँ च्यानल नयाँ छ भने पनि आउने रहेछ। त्यसरी चाहिँ तपाईँहरूले सर्च गर्नुहोला, नत्र भए टिचिङ विथ टासी भने पनि आउने रहेछ है। त्यसरी चाहिँ तपाईँहरूले सर्च गर्नुहोला। मैले नाम फेरिसकेको छु, फेरि तपाईँहरू कन्फ्युज हुनुहोला नि फेरि है। के अरे योभन्दा पहिला चाहिँ टिबेटन मङ्क थियो, अहिले चाहिँ फेरि के अरे टिचिङ विथ टासी भनेर आएछ, यो त के हो भनेर कन्फ्युज हुनुहुन्छ होला। मैले नाम फेरेको यो चाहिँ हजुरहरूले बुझ्नुपर्छ। हजुरहरू सबैजनाले त्यहाँ गएर चाहिँ अनि सब्सक्राइब गर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्। मैले 3वटा भिडियो हालेको छु, हजुरहरूले छे चाहिँ पढ्नुहोस् है त, सबैजनाले छे पढ्नुहोस्। मैले बिस्तारै बिस्तारै हाल्दै जानेछु। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। सब्सक्राइब चाहिँ यो च्यानलमा पनि गर्नुहोस् र अर्को च्यानलमा पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपिन टासी छेपेल बिदा चाहे। हस्त धन्यवाद।